अमेरिकी सेनाको जहाज काठमाडौँ विमानस्थलमा। अमेरिकी सेनाको कार्गो जहाज काठमाडौँ आएपछि सामाजिक सञ्जालमा तरङ्ग। एयरपोर्ट अधिकारी भन्छन् सामान लिएर आएको जहाज हो, पहिले पनि आउँथ्यो। पल शाहको खातामा रहेको 20 लाख रोक्का गर्न सरकारी वकिलको माग। पल शाह विरुद्धको बलात्कार मुद्दामा प्रहरीले के के प्रमाण पेश गरेको छ, यो सम्बन्धी सम्पूर्ण जानकारी। नायक पल शाहको अदालतमा बयान, पीडितसँग प्रेम सम्बन्ध थिएन, करणीको आरोप झुटो। एमालेमा जान ठिक्क परेका वीरगञ्जका राजेशमान जसपा प्रवेश गर्ने भने जसले भ्रष्टाचार गर्यो उसलाई नै पार्टीमा लगेपछि अब म एमाले जाँदिन। होली खेल्ने क्रममा घरको छतबाट खसेर एकजनाको मृत्यु, एकजना घाइते। चुनाव अघि नै चुनिए हुम्लाको लिमीमा वडा अध्यक्ष पालजोर तामाङ। भेरी नदीमा बेपत्ता तिनैजनाको शव भेटियो। शिक्षक लाइसेन्स परीक्षामा अब वस्तुगत प्रश्न मात्रै सोधिने। पीर गीतको यौनकर्मी सिनप्रति आत्मालोचना गर्न चाहन्छु, प्रकाश सपुतको भनाई। कपिलवस्तुको बाणगङ्गामा 132 केबी क्षमताको सब स्टेसनको उद्घाटन। कोरिया पठाइदिन्छु भन्दै ठगे गर्ने लाउरे टोलका कोरियन नागरिक पक्राउ। युक्रेनसँग शान्ति सम्झौताका लागि पुटिनले अघि सारेको माग यस्ता छन्। मागहरू कुन कुन हुन् यो सम्बन्धी सम्पूर्ण जानकारी। पाकिस्तानमा इमरान खानको सरकार सङ्कटमा, सत्तारूढ दलका सांसद नै विपक्षमा। ड्रोनभित्र सुन लुकाएर ल्याउने भुटानी शरणार्थी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ। र युएई विरुद्धको खेलमा नेपालको कसिलो बलिङ, 169 रनको लक्ष्य पायो। सोमपाल एक्लैले लिए 4 विकेट। अमेरिकी सेनाको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। अमेरिकी कूटनीतिज्ञलाई लिएर शुक्रबार बिहान एयरफोर्स काठमाडौँ आएको जनाइएको छ। अमेरिकी कूटनीतिज्ञलाई लिएर युएस एयरफोर्स अमेरिकी सेनाको जहाज काठमाडौँ आएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका सूचना अधिकारी खेमराज उपाध्यायले जानकारी दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज आए लगत्तै सामाजिक सञ्जालमा फोटो र भिडियो राखेर चर्चा गर्न सुरु भएको छ। विमानस्थल स्रोतका अनुसार शुक्रबार काठमाडौँ आएको कार्गो जहाजले अमेरिकी दूतावास र कूटनीतिक नियोगका सामग्री ल्याएको थियो। आज आएको जहाजले सधैँझैँ कूटनीतिक निकाय र दूतावासका सामग्री लिएर आएको हो, विमानस्थल स्थित स्रोतले भनेको छ। यो पहिलो पटक आएको होइन, यसअघि पनि कूटनीतिक नियोगका सामग्री लिएर आउने गरेको छ। विमानस्थलका अनुसार शुक्रबार बिहान 9:15 बजे काठमाडौँ आएको जहाज 11:45 बजे फर्किएको थियो। अमेरिकी दूतावास र कूटनीतिक नियोगका सामग्री लिएर शुक्रबार बिहान आएको जहाज फर्किसकेको छ। अभिनेता पल शाहको दुईवटा ब्याङ्क खातामा रहेको रकम रोक्का गर्न जिल्ला सरकारी वकिलको कार्यालय नवलपुर पूर्वले अदालत समक्ष माग गरेको छ। जिल्ला अदालत नवलपुर पूर्वमा बिहिबार दर्ता गरिएको मुद्दाको अभियोग पत्रमा पीडितलाई क्षतिपूर्ति दिलाउने प्रयोजनका लागि शाहको ब्याङ्कमा रहेको रकम कसैले निकाल्न नपाउने गरी रोक्का राख्नका लागि सम्बन्धित ब्याङ्कमा आदेश गरिदिन माग गरिएको छ। जिल्ला प्रहरी कार्यालय नवलपुर पूर्वले माग गरेको शाहको ब्याङ्क खाता विवरण अनुसार शाहको ग्लोबल आइएमए ब्याङ्कमा 16,10,291 रुपियाँ र एनएमबी ब्याङ्कको खातामा 4,25,000 रुपियाँ छ। उक्त रकम मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 को नियम 11(5) बमोजिम कसैले निकाल्न नपाउने गरी रोक्का राख्नका लागि सम्बन्धित ब्याङ्कमा आदेश गरी पाऊँ भन्ने अनुरोध गरिएको छ। उक्त कुरा अभियोग पत्रमा लेखिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय नवलपरासी पूर्वले कम्तीमा पनि 6वटा प्रमाणहरू जुटाएर कलाकार पल शाह विरुद्ध जबरजस्ती करणी बलात्कारको मुद्दा दायर गरेको छ। प्रहरीले पेश गरेको अनुसन्धान प्रतिवेदनका आधारमा शाहमाथि 14 देखि 16 वर्षसम्मकी किशोरी बलात्कारको अभियोगमा अधिकतम 14 वर्ष कैद सजायको माग दावी गरिएको छ। जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रमुख एसपी प्रज्वल महर्जनका अनुसार पीडितको बुबाको जाहेरीका आधारमा अनुसन्धान अगाडि बढे पनि अन्य प्रमाणले यसको पुष्टि गरेकाले मुद्दा दायर भएको हो। हामीले सबै कोणबाट हेर्दा घटना पुष्टि हुने आधार र प्रमाण फेला पारेका छौँ। एसपी महर्जनले भन्नुभयो, 14 वर्षदेखि 16 वर्षकी बालिका बलात्कारको आरोपमा 12 देखि 14 वर्ष कैद सजायको व्यवस्था छ। हामीले अधिकतम सजाय हुनुपर्छ भनी माग दावी गरेका छौँ। प्रहरीले 6 फरक प्रमाणले बलात्कारको पुष्टि हुने दावी गरेको छ। पीडितका बुबाले जाहेरीमा उल्लेख गरे अनुसार सुटिङका क्रममा कलाकार पल शाहसहित पीडित र अरू व्यक्ति 7 चैत 2077 गैडाकोट रिसोर्टमा थिए। त्यही दिन राति कलाकार पल शाह पीडितको कोठामा प्रवेश गरेर जबरजस्ती गरेको अभियोगमा उल्लेख छ। यो बेहोरालाई पीडितले प्रहरीसँगको बयानका क्रममा समेत पुष्टि गरेकी छन्। नवलपुरका सहायक जिल्ला न्यायाधिवक्ता डाल बहादुर नेपालीका अनुसार रिसोर्टको अभिलेखले कलाकार पल शाह जाहेरीमा उल्लेख गरिएको दिन त्यहाँ पुगेको र पीडित समेत त्यही दिन रिसोर्टमा बसेको पुष्टि हुन्छ। रिसोर्टका सञ्चालकको बयानले त्यो दिन कलाकारहरू रिसोर्टमा बसेको बयान त गरेका छन् नै, साथसाथै कलाकार शाहले मदिरा सेवन गरेको समेत उल्लेख छ। यसबाहेक कलाकार दुर्गेश थापाले समेत बयान गरेका छन्। उनले त्यो दिन आफू समेत रिसोर्टमा गएको र पीडितका साथै कलाकार शाह पनि त्यहीँ रहेको बयान दिएका छन्। त्यसबाहेक सञ्चार माध्यममा सार्वजनिक भएको अडियो रेकर्ड समेत अभियोग पत्रका साथमा प्रमाणको रूपमा पेश भएको छ, जसमा कलाकार शाहले शारीरिक सम्बन्ध भएकै कारण आफूले पीडितलाई विवाह गर्न बाध्य नहुने अभिव्यक्ति दिएका थिए। मुलुकी अपराध संहिता 2074 अनुसार बलात्कारको घटनामा 1 वर्षको हदम्यादको व्यवस्था छ। गत वर्ष 7 चैतमा घटना भएकाले आगामी सोमबारभित्र मुद्दा दायर भइसक्नुपर्ने थियो, तर बीचमा सार्वजनिक बिदा परेकाले प्रहरीले जोखिम लिन नचाही हदम्याद सकिनुभन्दा केही दिन अघि नै मुद्दा दायर गरेको हो। नवलपुर जिल्ला अदालतका वैतनिक वकिल दीपक भट्टराईका अनुसार पल शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँमा अनुसन्धान चलिरहेकाले त्यहाँ मुद्दा दायर भएपछि नवलपुरमा ल्याइनेछ। शाह विरुद्धको जाहेरी एउटा टुङ्गोमा लाग्छ। मुद्दा दायर भयो भने यस क्रममा थुनछेक आदेश हुन्छ, त्यसपछि मात्रै आरोपितलाई नवलपुरमा ल्याइनेछ। उनले भने, दुवै अदालतमध्ये कुनै एकले थुनामा राख्नु भनी आदेश गरेमा आरोपित थुनिनुपर्नेछ। नवलपुर जिल्ला अदालतमा दर्ता भएको अभियोग पत्रमा प्रतिवादी शाहले आफूले करणी गरेको कुरालाई अस्वीकार गरेका छन्। पलले 2078 सालको वैशाख महिनामा तनहुँमा म्युजिक भिडियोको सुटिङ सकिएको 2-3 महिनापछि पीडितले आफूलाई फोन गरी बाहिर सम्बन्धलाई लिएर चर्चा भइरहेको बताएपछि आफूहरूबीच विवाद भएको जनाएका छन्। विवाद बढ्दै जाँदा तिमी आफ्नो तरिकाले गर भनी वादविवाद भएको केही समयपछि पीडितको तर्फबाट प्रहरीमा उजुरी परेको उल्लेख गरेको बयानमा भनिएको छ। रिसोर्टमा आफूले पीडितलाई मादक पदार्थ सेवन गराई जबरजस्ती करणी गरेको भन्ने बेहोरा झुटो भएको उनले बयानमा भनेका छन्। उनले बयानमा भनेका छन्, म र पीडितबीच प्रेम सम्बन्ध थिएन। अभिनेता पल शाह विरुद्ध जिल्ला अदालत नवलपरासी बर्दघाट सुस्ता पूर्वमा बलात्कार मुद्दा दर्ता भएको छ। सरकारी वकिलको कार्यालयले हिजो दिउँसो 3:30 बजेतिर शाह विरुद्ध बलात्कार मुद्दा दर्ता गराएको थियो। वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगी नेकपा एमालेमा प्रवेश गरेपछि एमाले जान लागेका राजेशमान सिंह जनता समाजवादी पार्टी जसपा प्रवेश गर्ने भएका छन्। सिंह अहिले लोसपामा आबद्ध छन्। यसअघि आफू एमाले प्रवेश गर्न लागेको भए पनि अब जसपामा जान लागेको उनले बताएका छन्। आफूलाई पटक पटक समय दिएर पनि प्रवेश नगराइएको तर आफ्नै विरोधीलाई प्रवेश गराएकोले आफू एमालेमा नजाने सिंहले बताए। मलाई एमाले अध्यक्षले तपाईँ आउनुहोस् भन्नुभएको हो। सुरुमा फागुन 14 गते, त्यसपछि 26 अनि 26बाट 28 गते पुर्याइयो। फागुन 28बाट चैत 6 अनि चैत 6बाट 8 पुर्याइयो। उनले भने, फागुन 28 गते बिहेको कार्यक्रम पारेर सरावगीलाई एमाले प्रवेश गराइयो। जसले भ्रष्टाचार गर्यो भनेर म निरन्तर विरोधमा छु, उसलाई नै पार्टीमा लगेपछि म अब एमाले जाँदिन। बिहेको कार्यक्रम पारेर सरावगीलाई पार्टी प्रवेश गराइएको र बिहेकै मान्छे देखाएर प्रचार गरिएको सिंहको दाबी छ। आफूलाई एमालेका जिल्ला तहका नेताले पार्टीमा ल्याउन नचाहेको उनको दाबी छ। होली खेल्ने क्रममा घरको छतबाट लडेर एकजनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। तारकेश्वर नगरपालिका 5 गोलढुङ्गा स्थित हेमराज खड्काको घरमा डेरा गरी बस्ने 43 वर्षीय डिवन कुमारी खड्काको मृत्यु भएको प्रहरीले जनाएको छ। खड्काको नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा उपचारको क्रममा बिहिबार साँझ 7:35 बजे निधन भएको हो। त्यस्तै होली खेल्ने क्रममा छतबाट खसेर घाइते भएकी 38 वर्षीय अन्जु कार्कीको ग्रिन सिटी अस्पताल सामाखुसीमा उपचार भइरहेको छ। हुम्लाको नाम्ला गाउँपालिका 6 लिमीमा स्थानीय बासिन्दाले स्थानीयको चुनाव अघि नै जनप्रतिनिधि चुनेका छन्। जिल्लाको उत्तरी नाम्खा गाउँपालिका 6 लिमीका स्थानीय बासिन्दाले गएको मङ्सिर 30 गते नै बैठक बसेर नयाँ जनप्रतिनिधि छनौट गरेका हुन्। लिमीका स्थानीय बासिन्दाको आफ्नै नीति नियम रहेको र त्यो कुनै नौलो कुरा नभएको नाम्खा गाउँपालिकाका उपाध्यक्ष पेमा तामाङको भनाइ छ। उनका अनुसार आफ्नो गाउँठाउँका लागि स्थानीय बासिन्दा आफैले जनप्रतिनिधि चयन गर्ने गरेका छन्। वडाका जनप्रतिनिधि छनौटपछि आउँदो वैशाख 30 गते हुने स्थानीय चुनावमा लिमीवासीले गाउँपालिका अध्यक्ष र उपाध्यक्षका लागि मात्रै मतदान गर्नेछन्। यो पहिलेदेखि नै चलिआएको रीतिरिवाज भएको स्थानीयको भनाइ छ। लिमीका स्थानीय बासिन्दा महत्त्वपूर्ण निर्णय लिन कार्तिक अन्तिम हप्ता र मङ्सिरको पहिलो साता बैठक बस्छन्। त्यही अनुसार गएको मङ्सिर 30 गते बसेको बैठकले वडा अध्यक्ष र सदस्यहरू चयन गरेको हो। वडा अध्यक्षमा उनीहरूले पालजोर तामाङलाई नै दोहोऱ्याएका छन्। वडा सदस्यहरू भने सबै नयाँ चयन भएका छन्। वडा अध्यक्षमा फेरिएका पालजोर तामाङ गाउँमा खाद्यान्न अभाव भएपछि सिंहदरबार गुहार्दै गएको मङ्सिरमा काठमाडौँ आएका थिए। 5 दिनको पैदल यात्रा अनि एक दिनको हवाई यात्रापछि वडा अध्यक्ष तामाङ मङ्सिर 7 गते काठमाडौँ आइपुगेका थिए। उनकै पहलमा गाउँमा चामल पुगेको थियो। आलु र उबा मात्रै उत्पादन हुने लिमी क्षेत्रमा खाद्यान्न अभाव हुने गरेको छ। भेरी नदीमा नुहाउने क्रममा बेपत्ता भएका सुर्खेतका 3 जना बालबालिकाको शव भेटिएको छ।
3 जना मध्ये एकजनाको बुधबार र 2 जनाको बिहिबार शव भेटिएको सुर्खेत प्रहरीले जनाएको छ। उनीहरू गत शनिबार नुहाउने क्रममा भेरी नदीमा बेपत्ता भएका थिए। लेकबेसी नगरपालिका 2 का 8 वर्षीय दिनेश बुढाको भेरीगंगा नगरपालिका 2 स्थित भेरी पुल नजिकै बुधबार शव भेटिएको थियो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी रामप्रसाद घरतीका अनुसार भेरीगंगा नगरपालिका 11 का 12 वर्षीय कृष्ण सिन्जाली र 12 वर्षीय गंगा खड्काको बिहिबार शव भेटिएको हो। उनीहरूको शव भेरीगंगा नगरपालिका 13 स्थित नदी किनारमा भेटिएको प्रहरीले जनाएको छ। बिहिबार भेटिएको दुवैजना बालबालिकाको शव पोस्टमार्टमका लागि मेहलकुना अस्पतालमा राखिएको डीएसपी घरतीले बताउनुभयो। शिक्षण अनुमति पत्र लाइसेन्सको परीक्षामा अबदेखि वस्तुगत प्रश्न मात्रै सोधिने भएको छ। यसअघि 40% वस्तुगत र 60% विषयगत प्रश्न सोधिने गरिएकोमा पाठ्यक्रम परिवर्तन गर्ने निर्णय भएको छ। शिक्षक सेवा आयोगको फागुन 2 मा बसेको बैठकले शिक्षण अनुमति पत्र लाइसेन्स परीक्षामा वस्तुगत प्रश्न मात्रै सोध्ने गरी पाठ्यक्रम परिवर्तन गर्ने निर्णय गरेको हो। माध्यमिक र निम्न माध्यमिक तहको शिक्षण अनुमति पत्र प्राप्त गर्न परीक्षाका हकमा पाठ्यक्रम परिवर्तन गरिएका हुन्। अबदेखि 100 पूर्णाङ्कको वस्तुगत प्रश्न सोधिनेछ, जसमा 50वटा प्रश्न हुनेछन्। एउटा प्रश्नको जवाफ मिलाएमा परीक्षार्थीले 2 नम्बर पाउनेछन्। यसका लागि 1 घण्टाको परीक्षा हुनेछ भने पास हुन 50 नम्बर ल्याउनु पर्नेछ। परीक्षाफल छिटो आउने भएकाले वस्तुगत प्रश्न मात्रै सोध्ने निर्णय गरिएको आयोगका पदाधिकारी बताउँछन्। गायक प्रकाश सपुतले पीर बोलको म्युजिक भिडियोमा एक पूर्व महिला छापामार पात्रलाई यौनकर्मी बनाइएको प्रति आत्मआलोचना गरेका छन्। एक टेलिभिजन कार्यक्रममा अन्तर्वार्ता दिँदै गायक सपुतले उक्त वास्तविक पात्रलाई चोट परेको भए पनि गल्ती भइसकेको स्वीकार गरेका हुन्। गायक सपुतले आफूलाई गीतको कथावस्तुमा एउटा कुराले भने आत्मगलानी भएको उल्लेख गरेका छन्। गीत निर्माण गर्दै गर्दा कतिपयलाई यसले चोट पार्ने कुरामा आफू पहिल्यै क्लियर भएको उनले बताएका छन्। यद्यपि अर्को पक्षलाई भने आफ्नो प्रतिनिधिको गीत भनेर स्वीकार गर्ने झिनो आशा भएको उनले बताएका छन्। गायक सपुतले केही पूर्व लडाकु महिलाहरूले फोन गरेर दुखेसो पोखेको पनि सुनाएका छन्। उनले भनेका छन्, मलाई इजरायलबाट एक दिदीले फोन गर्नुभएको थियो। म इजरायल छु, एक परिवारको बच्चा र बुढापाका स्याहार्ने काम गरिरहेको छु। म पनि पहिलाको लडाकु हुँ। गीतको सबै कुराले छोयो। म रातभरि सुत्न सकिनँ, मन पनि पर्यो, तर एक दृश्यले चित्त दुख्यो। त्यसपछि मैले भिडियो पुनः हेरेँ। भन्न खोजेको कुरा ठिक हो, तर दृश्य हेरिरहँदा एक समूहलाई र उहाँको मनमा ठेस पुगेको भन्ने कुराहरूमा म सचेत छु। यद्यपि उनले उक्त गीतको पात्र र कथावस्तुलाई कलाको हिसाबले हेरिदिन आग्रह गरेका छन्। कलाको हिसाबले हेरेर सबै पात्रहरू त्यहाँ पुग्छन् भनेर नलिइदिन गायक सपुतको अनुरोध छ। गायक सपुतले कुनै पार्टी र व्यक्तिको संरक्षण र प्रभावमा गीत नरचेको पनि स्पष्टीकरण दिएका छन्। केही दिन अगाडि सार्वजनिक भएको पीर बोलको गीतले पूर्व माओवादी लडाकु महिलाहरूको अपमान गरेको भन्दै माओवादीका विभिन्न भातृ संगठनहरूले आपत्ति जनाएका थिए। नेपाल विद्युत प्राधिकरणले कपिलवस्तुको बाणगंगा नगरपालिका 7 मा निर्माण गरेको मोतीपुर सब स्टेशनको उद्घाटन गरिएको छ। 132 केबी क्षमताको उक्त सब स्टेशनको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भूषालले आज शुक्रबार उद्घाटन गर्नुभएको हो। पूर्व पश्चिम 132 केबी प्रसारण लाइनलाई 8वटा टावर निर्माण गरी मोतीपुर सब स्टेशनमा लगिएको छ। सब स्टेशनमा 30 र 16 एमभीएका पावर ट्रान्सफर्मर छन्। सब स्टेशनबाट स्थानीय रूपमा विद्युत आपूर्तिका लागि 4वटा फिडर निकालिएको छ, जसमध्ये 3वटा फिडर सञ्चालनमा ल्याइएको छ भने बाँकी एउटालाई झगेडामा राखिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भूषालले सरकारले ऊर्जा खपत बढाउन पहल गरिरहेको भन्दै औद्योगिक तथा घरायसी प्रयोजनका लागि विद्युत प्रयोग गर्न पनि आग्रह गर्नुभयो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गुणस्तरीय र पर्याप्त विद्युत आपूर्तिका लागि पूर्वाधार बनेको उल्लेख गर्दै मोतीपुर क्षेत्रमा उद्योग स्थापनाका लागि औद्योगिक वातावरण बनाउन समेत आग्रह गर्नुभएको छ। दक्षिण कोरिया पठाइदिन्छु भनी ठगी गरेको अभियोगमा एक कोरियन नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 7 लाउरे टोल चाबाइल बस्ने राहदानी नम्बर M85566227 वाहक दक्षिण कोरियन नागरिक 73 वर्षीय रे सी जङलाई महाकालबाट प्रहरीले सोमबार पक्राउ गरेको हो। जङले चाबाइल स्थित ओके कन्सल्टेन्सीको सञ्चालक हुँ भन्दै वेल्डिङ ट्रेनिङ गराई दक्षिण कोरियामा रोजगारमा पठाइदिने प्रलोभनमा पारेर पीडितबाट रकम लिएका थिए। तर रकम लिएपछि पनि दक्षिण कोरिया नपठाएपछि रकम ठगी भएको भन्दै पीडितबाट प्राप्त जाहेरीको आधारमा प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। उनलाई ठगी सम्बन्धी कसुरमा आवश्यक कारबाहीका लागि गौशाला स्थित महानगरीय प्रहरी वृत्त पठाइएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँग शान्ति सम्झौताका लागि आफ्ना टर्किस समकक्षी समक्ष मागहरू अगाडि सारेका छन्। बिहिबार टेलिफोन वार्ताका क्रममा पुटिनले रेजिप त्याप्यासी ओर्दानलाई रुसका ठोस मागहरू बताएका हुन्। पुटिन र एर्दोआना बीच भएको कुराकानी टर्किस अधिकारीहरूको एउटा सानो समूहले पनि सुनेको थियो। उनका अनुसार रुसका मागहरू दुई भागमा बाँडिएका छन्। सुरुका चारवटा रुसी मागहरू पूरा गर्न युक्रेनलाई धेरै गाह्रो छैन। तीमध्ये एउटा प्रमुख माग भनेको युक्रेन तटस्थ बस्नुपर्ने र उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्यताका लागि अगाडि बढ्न नहुने रहेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यो मागलाई स्वीकारिसकेका छन्। पहिलो भागका अरू मागहरू धेरैजसो रुसले जितेको जस्तो देखाउने खालका छन्। युक्रेन निरस्त्रीकरणको प्रक्रियामा जानुपर्ने हुन्छ, जसले रुसका लागि ऊ खतरा नभएको सुनिश्चित गराओस्। युक्रेनमा रुसी भाषालाई संरक्षण गर्नुपर्ने र सार्वजनिक जीवनबाट नाजीवादका सबै अवशेष एवं प्रभावको अन्त्य गर्नुपर्ने माग छ। यो माग चाहिँ जेलेन्स्कीका लागि अपमानजनक छ, जो आफै एक यहुदी हुन् र उनका केही आफन्तहरू यहुदी नरसंहारमा मारिएका थिए। तर रुसको यो माग पूरा गर्न जेलेन्स्कीलाई खासै गाह्रो नहुने टर्कीको विश्वास छ। नवनाजीवादका सबै स्वरूपहरूको युक्रेनले निन्दा गर्दा पर्याप्त हुनेछ। दोस्रो भागका मागहरूको हकमा चाहिँ कठिन देखिन्छ र सहमतिमा पुग्नु अघि पुटिनका अनुसार जेलेन्स्कीसँग उनले साक्षात वार्ता गर्नुपर्ने हुन्छ। जेलेन्स्कीले पनि पुटिनसँग प्रत्यक्ष वार्ता गर्नका लागि आफू तयार रहेको पहिल्यै बताइसकेका छन्। दोस्रो भागका मागबारे एर्दोआनका सल्लाहकार कालिनले खासै ठोस कुरा गरेनन्। उनले ती मागहरू पूर्वी युक्रेनको डोनबास क्षेत्रसँग सम्बन्धित रहेको बताए। त्यसबारे कालिनले विस्तृत त खुलाएनन्, तर युक्रेनले पूर्वी भूभाग छाड्नुपर्ने रुसी माग रहेको अनुमान गरिँदैछ, जुन निकै पेचिलो विषय हुनेछ। अर्को अनुमान अनुसार युक्रेनले क्राइमियालाई रुसकै भूभागको रूपमा मान्यता दियोस् भन्ने रुसको चाहना छ, जुन कुरा युक्रेनका लागि साँच्चै फलामको चिउरा चपाए सरह हुनेछ। रुसले सन् 2014मा युक्रेनको क्राइमियालाई आफूमा गाभेको थियो। www.bbc.com बाट हामीले यो सामग्री लिएका छौँ। व्हेलका लागि मृत्युस्थान मानिने न्युजिल्यान्डको एक समुद्री तटमा 21वटा व्हेल मृत अवस्थामा फेला परेका छन्। न्युजिल्यान्डको दक्षिण टापुको उत्तरी छेउको समुद्री तटमा ती व्हेल मृत फेला परेको अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएको छ। न्युजिल्यान्डका वन्यजन्तु अधिकारीले दक्षिण टापुको फेयरवेल स्ट्रिपको 3 किलोमिटर क्षेत्रमा पहिलो पटक मरेका व्हेलहरू फेला परेका थिए। त्यही ठाउँमा फँसेका केही व्हेललाई उद्धारकर्मीले पुनः समुद्रमा नै पठाएका थिए। अधिकारीहरूले व्हेल मर्नु दुर्भाग्यपूर्ण भए पनि यसरी व्हेल पानी बाहिर आउने र समुद्र किनारमा मर्ने घटना प्राकृतिक रहेको बताएका छन्। सन् 2017 को फेब्रुअरीमा करिब 700 व्हेल समुद्री किनारमा आएका थिए। तीमध्ये 250वटाको मृत्यु भएको थियो। पाकिस्तानमा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश भएसँगै इमरान खान नेतृत्वको सरकार सङ्कटमा परेको छ। मार्च 8 तारिकका दिन पाकिस्तानी संसदमा प्रधानमन्त्री खान विरुद्ध प्रमुख प्रतिपक्षी दल पाकिस्तान मुस्लिम लिग एनले अविश्वासको प्रस्ताव पेश गरिसकेको छ। विपक्षी दलले पेश गरेको अविश्वासको प्रस्तावको पक्षमा सत्तारूढ दल पाकिस्तान तेहरिक ए इन्साफ पीटीआईका 24 जना सांसदले भोट हाल्ने बताइसकेका छन्। बिहिबार मात्रै सिन्धा हाउसमा लुकेर बसेका पीटीआईका सांसद प्रधानमन्त्री खानको विरुद्धमा खुलेका थिए। खानले इस्लामाबाद स्थित सिन्धा हाउसलाई संसद किनमेल गर्ने स्थान बनाएको आरोप लगाइसकेका छन्। सिन्धा हाउसमा सत्तारूढ दलका सांसद लुकेर बसेको तथ्य बाहिरिएपछि खानले सभामुख असद क्राइसरलाई मार्च 19मा तल्लो सदनको बैठक बोलाउन निर्देशन दिएका छन्। त्यो बैठक अघि नै पीटीआई छाड्न सक्ने सम्भावित सांसदलाई कारवाही गर्ने प्रधानमन्त्री खानको तयारी छ। प्रधानमन्त्री खानले अविश्वासको प्रस्तावमाथि भोट हुनु अगावै उनीहरूलाई हटाउने निर्णय गर्नुभएको छ, फवद चौधरीले भनेका छन्। पीटीआईका नेताहरूले पत्रकार सम्मेलन गरेर पैसा दिएर आफ्ना केही सांसदहरूलाई विपक्षीहरूले किन्ने प्रयास गरेको आरोप लगाएका छन्। अमेरिकाबाट नेपाल आएका भुटानी शरणार्थी सुनसहित पक्राउ परेका छन्। ड्रोनभित्र सुन लुकाएर ल्याएको आरोपमा एकजनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बिहिबार पक्राउ गरिएको विमानस्थल प्रमुख भन्सार प्रशासक महेश भट्टराईले जानकारी दिनुभयो। पक्राउ पर्नेमा भुटानी शरणार्थी अरिस हाङ बहिङ राई रहेका छन्। भट्टराईका अनुसार उनले ड्रोन ह्यान्डब्यागमा बोकेर ल्याएका थिए, तर यसलाई उनले एक्सरे मेसिनमा हाल्न मानिरहेका थिएनन्। कर्मचारीले शङ्का गरेर मेसिनमा हाल्दा शङ्कास्पद वस्तु देखियो। उनले भने ड्रोनको लेन्सनिर सुनको बिस्कुट रहेछ। सुरुमा उनीबाट 100 ग्राम सुन बरामद भएको थियो। यसरी सुन भेटिएपछि प्रहरी तथा कर्मचारीले उनको अर्को लगेज पनि चेक गरेको थियो। त्यसभित्र रहेको जुत्ताभित्रको भागबाट पनि चाँदीको जलप लगाइएको धातु बरामद भएको भट्टराईले बताउनु भएको छ। जुत्ताभित्र पनि 934 ग्राम सुन जस्तो धातु तर बाहिर चाँदीको जलप लगाइएको वस्तु फेला परेको छ। त्यसको परीक्षण हुँदैछ, रिपोर्ट आइसकेको छैन। उनीबाट 5वटा फोन पनि बरामद गरिएको छ। पक्राउ परेका राईलाई महानगरीय प्रहरी वृत्त गौशालाको हिरासतमा राखिएको छ। उनीमाथि अनुसन्धान अगाडि बढेको भन्सार कार्यालयले जनाएको छ।
आइसिसी विश्वकप लिग 2 अन्तर्गत युएईमा जारी त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपालले घरेलु टोलीबाट 169 रनको लक्ष्य पाएको छ। टस जितेर ब्याटिङ थालेको युएईले 46 ओभर 2 बलमा सबै विकेट गुमाएर 168 रन जोड्यो। नेपालका सोमपाल कामीले 4 र करण केसीले 3 विकेट लिए। सागर ढकाल, सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरीले एक एक विकेट हात पारे। सोमपालले नेपाललाई उत्कृष्ट सुरुवात दिलाएका थिए। उनले शीर्ष 3 ब्याट्सम्यानलाई आउट गरेपछि युएईले 35 रन जोड्दा 4 विकेट गुमाएको थियो। तर रोहन मुस्ताफा र चुन्दन गोइपोलले पाँचौं विकेटका लागि अर्धशतकीय साझेदारी गरे। उनीहरूबीच 77 रनको साझेदारी भएको थियो। मुस्ताफ र रिजवान दुवैले 40-40 रन बनाए। माथिल्लो क्रममा मोहम्मद वासिम 21, चिराग सुरी 6 र विकेटकिपर भित्र्या अरविन्द 3 रनमा आउट भएका थिए। पहिलो विकेटका लागि 19 रनको साझेदारी गरेको युएई त्यसपछि लगातार दबावमा आएको थियो। सन्दीपले 10 ओभरमा 1 मेडन राख्दै 30 रन खर्चिए। सोमपालले 9 ओभरमा 39 रन खर्चाउँदै 4 विकेट लिए। करणले 7 ओभर 3 बलमा 1 मेडन राख्दै 16 रन दिए। यसअघि पहिलो खेलमा नेपालले पपुवा न्युगिनीलाई 2 विकेटले हराएको थियो। 9 खेलबाट 10 अङ्क जोडेको नेपाल 7 टोली सहभागी टोलीमध्ये छैठौं स्थानमा रहेको छ।